नेपाली ब्रो भनेर म तपाईँलाई के भन्नु हो फिर्पिनजी, केही पनि भन्दिनँ म तपाईँलाई।
शर्मिलाजी नमस्ते।
नमस्ते हजुर।
तपाईँ कता व्यस्त हुनुहुन्छ आजभोलि?
म त चौकी जाने, मुद्दा हाल्ने, दुश्मनहरूलाई फोन गरेर बोलाउँदा आउँदैन, त्यही त हो नि कता कता।
के भएछ तपाईँको गुनासो? यहाँ भर्खर तपाईँको गुनासो सुने अनि भनिहाल्नु त के हो पुरै?
एकचोटि तपाईँ मेरो घरमा एकजना एउटा केटीले तपाईँलाई फोन गरेर मलाई एउटा केटाले यस्तो गर्यो उस्तो गर्यो भन्थ्यो नि, याद छ? अनि त्यतिखेर कुरा नबुझिकन त्यत्तिकै नबोल्ने शर्मिलाजी भनेको थियो नि तपाईँले मलाई। हो, त्यही कुरामा विवादित भएर त्यो मेरो दुश्मन थियो नि एकजना शर्मिला श्रेष्ठ भन्ने क्या, काली। अनि ऊ चाहिँ पुरा जुरुक जुरुक उठेर भाइरल भएर ग्रुप ग्रुप लिएर आएर तेरो घरमा आएको छु भन्ने, के के भन्ने, आउन चाहिँ नसक्ने, त्यो टिकटकमा भुक्या भुक्या त्यति। अनि त्यो फेरि त्यो माथि त्यो टिकुली क्या टिकुली, त्योसँग मिलेर के के बोल्छ के के भन्छ। अहिले त मेरो पो पुरै खतरा चर्चा भइरहेको छ टिकटकमा अहिले।
अहिले को चाहिँ बोल्छ त्योसँग?
टिकुली त्यहाँ गएर पुरै भुकिरहेको त नि, टिकुली के टिकुली, त्यो के सुमिना के भन्ने।
टुकुली हो, टुकुली।
टुकुली।
त्यस्तो भत्तुइनी, त्यस्तो भत्तुइनीको नि कुरा गरेर हुन्छ त?
पुरै उता गएर के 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 बोलेर
त्यो युकेमा बसेर एउटा के भन्छ त्यो हिजोडा बुढाको पैसाले पालिन नसकेर तिन तिनवटा कुकुरको छाउरा जस्तो त्यो लठ्याम्रो गलड्याङ्ग्रो छोरा छोरी जन्माएर बसेर एउटा घरको मोर्गेज तिर्न नसक्ने त्यो अहिलेसम्म सरकारी त्यो अफिसमा बसेको भत्तुइनी, त्यस्तो पनि कुरा सुन्ने हो। त्यसलाई त मैले भनेको छु नि त नि, त्यसलाई त त्यसो बुढीलाई, त्यसो बुढा र बुढीलाई तिनीहरू त नेपाल त हो, कुनै बेला नेपाल त जान्छ नि। अनि त्यो आइमाईलाई चाहिँ मैले पड्काइदिन्छु कि मैले अहिलेसम्म केटी मान्छेले त मैले हात हालेँ होइन, होइन। त्यो आइमाईलाई चाहिँ एकचोटि त्यसको चाहिँ त्यो हेर्दै यति रन्डी देखिन्छ नि होइन, त्यसो चाहिँ बङ्गरा फुसिने गरी हान्नु मन छ है मलाई एकचोटि, कि म ख्याल भने होइन कि त्यस्तो बोल्दा पनि खोइ त नि हाम्रो दाजुभाइ र अरू अरू मै हुँ भन्नेहरू कसैले पनि त्यसलाई के गर्न सकेन त।
होइन, गर्न नसक्ने होइन, तर त्यो लास्टै बेइज्जती भएको भएर त्योसँग मान्छे बोल्न नसक्ने।
त्यस्तो होइन, हामीले त के यस्तो के
त्यो लास्टै बेइज्जत गर्छ, त्यो शब्द त अरूले बोल्न सक्दैन नि त।
तपाईँले सुन्नु न, फिटमिनले जम्मा भन्ने भनेको बेस्याको रगत, अनि त्यसपछि के अरे भतुवा, अनि बेस्या रन्डी, त्यति हो नि त नि। मैले त्यसले बोले जस्तो कुराहरू मैले कहिले बोल्छ? तिनीहरूले बोले जस्तो मेरो मुखबाट त्यो मा मु अथवा तेरो फल्ना यो तेरो यो, मैले कुनै दिनमा बोल्छ त्यस्तो कुरा? म बोल्दैन नि कहिले पनि। अनि त्यस्तो बोल्नेलाई चाहिँ मान्छेले सहेर बसिरहेछ, त्यसो कुरा सुनिरहेछ। अनि त्यो कुरा खोइ बुझेको मान्छेले के?
होइन, कहिले आउनु नेपाल चाहिँ?
समय त्यो आइमाईलाई मैले ख्याल भने होइन, त्यो के भन्छ अनुहार मात्र गाई हो, तर त्यो ज्यान गोरुको जस्तै अरठेको छ क्या। त्यो लात हाने पनि त्यो ज्यानले थाम्छ, अनि झापड हाने पनि त्यो थाम्छ कि त्यो टुकुलीको ज्यानले कि त्यो त्यस्तो अर्मठेको त्यो भैँसी जस्तो ज्यान हो कि त्यसको के।
शर्मिला वाइबाको दुश्मन, शर्मिला वाइबाको दुश्मन को छ के छ भन्दै खोज्दै हिँडेको छ त्यो आइमा त, म दङ पऱ्यो भनेको।
तपाईँ बाज्नु न के सक्दैन तपाईँ?
के बाँच्नु भनेको, बाँच्दा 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 हैरान भइसक्यो त्योसँग, के बाँच्नु भनेको। त्यो नेपाल आएर ल बाँच्ने भए पनि ल गरौँ मैले
त्यसको त्यो हिजोबाट बुढालाई भन्नु न, त्यो यस्तो हो कि तपाईँले के बुझ्नु पर्यो भन्दा त्यो त पैसा कमाउनुको लागि त्यस्तो गरे हो, किनकि त्यसले एउटै भिडियो चारवटा आइडीबाट हाल्छ पैसा कमाउनुको लागि।
आगे पनि
पैसा कमाउनुको लागि चारवटा आइडीबाट हाल्छ। अनि त्यस्तो भत्तु
किन डुइटमा राखेको? ए त्यही त।
ढुको चाहिँ अनि नारी सम्मान गर्नुपर्छ भन्छ, त्यस्तो पनि हुन्छ। त्यही भएर यो कुरा भोलि गरौँला मजाले होइन, यो कुरा मजाले भोलि गरौँला कि बिहानखेरि, अहिले भरे बिहान तपाईँको बिहान म फोन गर्छु अहिले बिहान तपाईँलाई।
अहिले उज्यालो है कि? अहिले कति बजेछ?
यहाँ त बेलुका म ठ्याक्कै घर जाने बेला भयो कि।
ल।
त्यसले गर्दा के अरे म बिहान जोडेर नि बिहान कुरा गर्छु ल। ल हुन्छ ल, बाई।
ल बाई। फिर्पिन हो, फिर्पिन गुरुङ हो। फिर्पिन भनेको हाम्रो मतौलीमा जातमा पर्छ होइन। ऊ भनेको चाहिँ मलाई राम्रो लाग्छ है, अरू हेरी चाहिँ धेरै राम्रो, उसले धेरै राम्रो काम पनि गरेको छ, धेरै अरूलाई सहयोग पनि गरेको छ होइन। एकदमै राम्रो राम्रो कुराहरूलाई उठाउँछ पनि होइन। अस्ति चाहिँ मान्छेहरूले पुरा फिर्पिनलाई जेल हाल्यो यताउति सामाजिक सञ्जालमा बोलेर नि, त्यो कुराहरू सबै वाइट रहेछ है, फेरि होइन रहेछ। त्यो आफ्नै पसलमा झगडा परेको केसमा परेको रहेछ होइन। मान्छेले चाहिँ ए फिर्पिनलाई यस्तो गर्यो उस्तो गर्यो भनेर पुरै सामाजिक सञ्जाल तात्ने थियो नि त, तर त्यो होइन रहेछ क्या। त्यो कुरा चाहिँ एकदम गलत रहेछ क्या। फोन चलाउन दिइरहेको थियो अरे, सबै दिइरहेको थियो अरे, होस् अब मैले गलतै गरेको छैन, म किन यस्तो गर्ने भनेर चाहिँ उहाँ बसिरहनु भएको थियो कि। मान्छेले चाहिँ फिर्पिनलाई यस्तो गर्यो उस्तो गर्यो भनेर पुरै फिर्पिनलाई बेइज्जत गरेको थियो नि त। तर त्यो इफेक्ट नलाउने क्या, रियलमै राख्छु म। अनि त्यही भएर के मान्छेले भन्न त के के भन्छ के के भन्छ नि, यस्तो मान्छेको कुरा सुनेर हुन्छ। त्यो टिकुली भन्ने उतापट्टि गएर जे पायो त्यो बोल्छ नि, त्यसको औकात के भन्ने कुरा अघि फिर्पिनले बताए त। अब के भन्नु अब, त्यसको औकात के हो, त्यसको हैसियत के भन्ने कुरा त फिर्पिनले बताइसक्यो। अनि मेरो दुश्मन को छ, फिर्पिनको दुश्मन को छ, उता जाने बस्ने त्यही त हो नि। त्यही त भने। तिनीहरू भाइरल हुन आएको हो के दिदी, किन टेन्सन लिएको भन्छ। त्यो त त्यही नै हो। हिजो पनि पुलिसले फोन गरेको थियो, अनि पुलिसको फोन काट्यो रे, अब पुलिसले घरमै गएर समात्छु भन्नु थियो कि।
ठ्याक्क तपाईँ र म भएर गयो अनि त्यसपछि
मलाई चाहिँ अहिले सबैजना मैले चिनेको मान्छेहरूले चाहिँ त्योसँग धेरै नभुक्नु, अनि चौकीमा ल्याएपछि बल्ल अनि त्यसपछि सबै हामी जाने, अनि त्योसँग कुरा गर्नुपर्छ भन्दा चाहिँ नवीन श्रेष्ठ गुड मर्निङ हजुर, गुड मर्निङ हजुर, गुड मर्निङ हजुर, आरामै हुनुहुन्छ। अनि
सेतो हुने भयो भरे।
मैले हिजो पुलिसलाई फोन गर्नु लागेको थियो, पुलिसको फोन काटेको कि इग्नोर गरेको थियो। त्यसले इग्नोर गर्नु भनेको त्यसको दिन दशा बौलाउनु हो क्या। अनि त्यो झगडा गर्न सक्ने मान्छे, लड्न सक्ने मान्छे किन आउँदैन मेरो अगाडि भनेको म।
केही खाए पुरै उनीहरू त ग्याङ ग्याङ ब्याङले नै हालेर हुन्छ भिडियोहरू के के भनेर।
यस्तो मुला झारे ग्याङ थियो कि ग्याङै झारे ग्याङ हो, कतिजना साइड लागिसक्यो। त्यो त बाध्यताले भिडियो हालिरहेको बिचरा। अब यता यता मिल्यो भने शर्मिला वाइमा रिसाउने, उता मिल्यो भने त्यो रिसाउने भएर मात्रै हो। त्यो बाध्यताले त्यो भिडियोहरू हालिरहेछ। प्रेम मगर हजुर, thank you so much है। तिमी नबोल्न, तिमी किन बोल्नु पर्यो भन्छ मलाई सबैले। मैले त्यसको विषयमा बोलेको छैन कि, जे हुन्छ कानुनले गर्छ, चुप लाएर बस्न। तिनीहरू भनेको तिम्रो लाइफ, तिम्रो नाम लिएर भाइरल भएको मान्छेहरू हो, त्यस्तोहरूसँग किन बोल्या भन्छ कि सबैले।
के हुन नि हो, तर मलाई चाहिँ के के भनिरहेको थियो हिजो लाइभमा आएर।
अनि सबैलाई त भाग्यो भन्दै थियो नि, त्यस्ता कुकुर्नेहरू किन भाग्नु हो त्यस्ताहरूसँग म।
अघि त्यही भनिरहेको थियो, उयो स्टोरी के हालेको थियो कि त्यसले कतिवटा आइडी पनि त्यसको फोटो भएको।
आइडी त कति धेरै फेक आइडी बनाएको छ। त्यो एकचोटि चौकीमा आयो भने त्यसको बाउको पेट देखाउँछु कि त्यसलाई। त्यो आउन त आउँदैन। अब त्यसको उपचार मैले सुरु गरिसकेँ कि अब।
पेजमाथि अघि लास्टै रहेछ तर।
कुकुरहरू बौलायो भने हुँदैन होइन। हेलो शर्मिला भाउजू,
के शर्मिला श्रेष्ठले
यसो म्यासेज नपढ ल, म्यासेज नपढ ल, म्यासेज नपढ, छोडिदियो। यो कमेन्टहरू पढ्यो भने तिनीहरूकै फेक आइडी हुन्छ, अनि तिनीहरूकै आइडीबाट बोलिरहेको हुन्छ। के त्यस्तो होला, के जवाब दिन्छ नि? हेलो गुड मर्निङ प्रकाशजी, कस्तो प्रकाशजीले मलाई फेक आइडी हुन्छ यिनीहरूको, म्यासेज पढ्ने सब फेक आइडी यिनीहरूले खोलेको छ।
लास्टै रहेछ हुन नि। छ्या, पैसा आयो रे टिकटकबाट के के ह्यान त्यान भनेर हालिरहेको थियो।
त्यो मान्छे एकजना पत्रकार छ, एकजना पार्लरको एउटा आइमे छ कि, त्यसको बुढा चाहिँ मरेर गइसक्यो। त्यसको बुढाले चाहिँ मेरो 25 लाख पैसा खाएको छ। अनि त्यो एउटा पार्लरको आइमे र एउटा पत्रकार छ भन्ने क्या। सायद त्यो पत्रकार बहिनीले त मलाई त्यस्तो गर्न नपर्ने हो। सबले त्यही पत्रकार हो बहिनी, तिनीहरू भित्रभित्र भेट्छ अनि तिमीलाई नराम्रो फसाउन खोजिरहेछ भन्छ होइन। मैले त्यो बहिनीलाई सोधेको पनि छैन, म सोद्धा पनि सोध्दिनँ। जब त्यसलाई समात्छ नि त्यसपछि त्यसको मोबाइल खोसेर अनि त्यसको मोबाइलमा हेर्ने हो कि को को मान्छे त्यसलाई के के भन्दो रहेछ त्यसको मोबाइलमा हेर्ने हो कि। एउटा पत्रकार छ अरे अनि एउटा चाहिँ पार्लर छ अरे, त्यो आइमेको चाहिँ त्यो पार्लर भएको आइमेहरूले उचाले अरे भन्छ। जुन दिन त्यसलाई समात्छ नि त्यो दिन, अब त्यो दिन त्यसको मोबाइल खोजेपछि बल्ल थाहा हुन्छ क्या। अब त्यो पत्रकार बहिनीलाई त मैले कहिलेसम्म नराम्रो गरे जस्तो पनि लाग्दैन। अब सबैले त्यही भन्छ। अब खोइ कतिले मान्छेले देखेको रे, कति ठाउँमा उनीहरू भित्रभित्र भेट्छ अरे भनेर भन्दै थियो मलाई। उनीहरू भेटोस् चाहे जेसी गरोस्, मलाई मतलब भएन, तर अर्काको विषयमा कुरा गर्नु भएन भन्ने कुरा हो क्या मेरो चाहिँ।
खालि त्यही नाम लिएर आउँछ भैँसी रे के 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 भनेर।
अनि गरेर हुन्छ। त्यही भएर म चाहिँ यस्तो, मलाई चाहिँ एउटा कुरा कस्तो भने तिनीहरू जे जस्तो भए पनि जस्तो भए पनि तिनीहरूलाई दर्शकले मान्छेहरूले मूल्याङ्कन गर्ने हो कि म कस्तो तिनीहरू कस्तो भनेर। तिनीहरू मेरो नाम लिएर भाइरल भएको मान्छेहरू हो, त्यस्ताहरूसँग नलड, त्यस्ताहरूसँग नबोल भनेर मलाई भनिरहन्छ कि। त्यही भएर म पनि वास्ता गरेको थिइनँ। जब कानुनमा आउँछ तब मैले वास्ता गर्ने हो कि। ओ नेपाली ब्रोको के भएको रे? नेपाली ब्रोको खै के भएको खै, केटीसँग होटेलमा भेट्या भनेर न्युज आउँदै थियो। खै त्यस्तो त हावा जस्तो लाग्छ मलाई। नेपाली ब्रो त्यसरी केटीसँग बस्छ जस्तो लाग्दैन मलाई। नमस्ते दिदी, नमस्ते नमस्ते। खै त्यसरी केटीसँग बस्छ जस्तो लाग्दैन। नेपाली ब्रोको त मुख मात्रै हो। केटीहरूसँग टिकटक बनाउने, रमाइलो गर्ने, इन्जोय गर्ने उसको बानी त बानी हो त्यो। तर उस त्यसरी त्यो केटीसँग बस्ने खालको चाहिँ मान्छे चाहिँ होइन नेपाली ब्रो चाहिँ। कविता सिस्टर, कविता विष्ट दिदी welcome छ है लाइभमा, welcome छ। मैले तपाईँले पठाएको गिफ्टको मैले टिकटक बनाएर हालेको थिएँ नि, हरियो कुर्ताको हेऱ्यो। अब त्यो एकचोटि लाउने हो, अब त्यो मैले लाउँदैन। अब त्यो टिकटक बनाएर हाल्दैछ मैले। त्यही त, त्यो नेपाली ब्रो त्यसरी केटीसँग बस्छ जस्तो त लाग्दैन है मलाई। त्यो बिचरा कसैले फन्दा पाऱ्यो होला। नेपाली ब्रोको त बुढी पनि एकदमै ठिक छ नि, राम्रो छ नि। अनि त्यो केटीहरूसँग टिकटक बनाउँछ, हाल्छ, अनि बिचरा एउटा स्वास्नीलाई रिस उठिहाल्छ नि। खै हामीसँग सङ्गत गरेर यत्रो वर्ष भयो, तर नेपाली ब्रो त्यसरी केटीसँग हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन। खै अलिअलि बानी चाहिँ सुधार्नुपर्छ त्यो मान्छेले। अलिअलि मान्छे चाहिँ प्रकाश भुजेलले बनाएर छ नि त सुधार केन्द्र हाल्नुपर्छ भनेर मैले हेरेको थिएँ त्यो भिडियो पनि। खै अब के भाइरल गराउनलाई त्यस्तो नाटक गरेको कि जस्तो लाग्छ। नभए के अरे नेपाली ब्रोको बुढी त त्यस्तो विधि सञ्जालमा आएर यस्तो उस्तो गर्ने खालको मान्छे चाहिँ होइन है। फेरि आर्मीको जमदार हो, त्यस्तो छैन नेपाली ब्रोको बुढी त धेरै राम्रो छ। नेपाली ब्रो चाहिँ अब त्यो अर्काको बुढीहरूसँग टिकटक बनाउँछ नि, कहिले कसलाई स्कुटी दियो कहिले कसलाई दियो भनेर, अनि त्यही भएर त्यो मान्छेले गरे क्या। मेरो दुश्मनले नै हालिरहेको हुन्छ नि त टिकटक नेपाली ब्रोसँग। एकछिन।